नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, नसर्ने रोगहरूमध्ये विश्वमा धेरै मानिसहरूलाई देखिरहने एउटा रोग हो क्यान्सर। क्यान्सरका बारेमा हामी धेरैले सुनिरहेका चाहिँ हुन्छौँ, तर यसबारे बुझाइ भने अलिकति कम नै छ। आजको स्वास्थ्य सरोकारमा हामी क्यान्सर के हो भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ र यस विषयमा आज हामीलाई जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ Nepal cancer hospital and research सेन्टरकी cancer रोग विशेषज्ञ डाक्टर सुस्मिता शर्मा। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you सोभिताजी।
प्रश्न सुरु गरौँ। जस्तो क्यान्सर भनेको अहिले विश्वमा धेरै मानिसहरूलाई देखिरहेको छ, नेपालमा पनि यो बढ्दो क्रममा नै छ, तर यो प्रतिको बुझाइ भन्ने चाहिँ अलिकति कम नै छ। यहाँले भनिदिनुहोस् न, क्यान्सर भन्नाले हामी कस्तो अवस्थालाई बुझ्छौँ, के हो?
क्यान्सर भन्नुपर्दा हामी सबैलाई थाहा भएकै कुरा हो, हाम्रो शरीर विभिन्न अङ्गहरू मिलेर बनेको हुन्छ र त्यो अङ्गमा हरेक अङ्ग चाहिँ एउटा विशेष खाले कोष अथवा सेलहरूबाट बनेको हुन्छ। अनि हाम्रो शरीरमा यो सेलहरू चाहिँ निरन्तर बढ्ने अनि पुरानो भएको सेलहरू चाहिँ मरेर नयाँ सेलहरू उत्पादन हुने क्रम भइ नै रहेको हुन्छ र यो क्रममा सेलहरू अनियन्त्रित रूपमा नबढोस् भनेर त्यसलाई चेक गर्ने अथवा त्यसलाई कन्ट्रोलमा राख्ने चाहिँ धेरै तत्त्वहरू हुन्छन्। ती तत्त्वहरूमा केही विकार आयो अथवा केही डिफेक्ट आयो भने चाहिँ हाम्रो सेलहरू चाहिँ अनियन्त्रित रूपमा बढ्न जान्छन् र त्यसबाट नै ट्युमर बन्छ र त्यो ट्युमर हाम्रो शरीरमा फैलिने अवस्था अथवा फैलियो भने हामी त्यसलाई क्यान्सर भनेर भन्छौँ।
शरीरको सबैभन्दा सानो एकाइ भनेको कोष हो र त्यो कोष नै अनियन्त्रित भएर बढेको खण्डमा चाहिँ त्यसलाई हामीले क्यान्सर भन्छौँ।
सानो इकाइ, हजुर, भयो भने त्यसलाई हामी क्यान्सर भन्छौँ।
जस्तो क्यान्सर पनि अहिले धेरै प्रकारका छन्। हामीले भर्खरै विश्व क्यान्सर दिवस पनि मनाइसकेका छौँ।
हजुर हजुर।
यो क्यान्सर चाहिँ विभिन्न प्रकारका भइरहँदाखेरि अहिले विश्वको परिवेशमा अथवा नेपालको परिवेशमा हेर्दाखेरि कस्ता प्रकारका क्यान्सरहरू बढी देखिरहेका छन्, त्यसको बारेमा भनिदिनुहोस् न।
अहिले विश्वकै डाटा हेर्ने हो भने चाहिँ नि हामीले सबभन्दा धेरै क्यान्सर देखिने चाहिँ फोक्सोको क्यान्सर अथवा लङ क्यान्सर, त्यस पछाडि चाहिँ नि ब्रेस्टको क्यान्सर, अनि महिलाहरूमा चाहिँ ओभेरियन क्यान्सरहरू, अनि कोलोरेक्टल क्यान्सर भन्छ, आन्द्राको क्यान्सरहरू चाहिँ धेरै देखिरहेको छ। नेपालको परिवेशमा भन्दाखेरि चाहिँ नि हाम्रो अहिले केटा मान्छेहरूमा चाहिँ सबभन्दा धेरै देखिने भनेको चाहिँ फोक्सोको क्यान्सर, त्यस पछाडि मुखको क्यान्सरहरू अनि पेटको आन्द्राको क्यान्सरहरू बढी देखिन्छ भने केटी मान्छेहरूमा चाहिँ नि स्तनको क्यान्सर, त्यस पछाडि पाठेघरको क्यान्सरहरू अनि फोक्सोको क्यान्सरहरू पनि बढी देखिरहेको छ।
यसरी महिला र पुरुष हेर्दाखेरि अलिकति महिलाको भन्दा पुरुषको जुन रेसियो चाहिँ अलिकति बढी हो कि भन्ने कुरा पनि छ नि।
होइन, हाम्रो देशमा चाहिँ नि रिसेन्ट डेटा अनुसार, हाम्रो क्यान्सर रेजिस्ट्रीको डेटा अनुसार चाहिँ नि महिलाहरूमा चाहिँ 54 क्यान्सर देखिएको मध्ये महिलाहरूको चाहिँ प्रतिशत अलिकति बढी छ, 54% महिलामा छ भने बाँकी चाहिँ पुरुषहरूमा देखिएको छ। अब यसको कारण चाहिँ नि महिलाहरूमा यो पाठेघरको क्यान्सर हाम्रोमा अलिकति सचेतनाको कमीले गर्दाखेरि चाहिँ पाठेघरको क्यान्सर अरू देशकोमा भन्दा बढी देखिन्छ। त्यसले गर्दा पनि केटीहरूमा चाहिँ यो रेसियो बढी भएको हुनसक्छ हाम्रो देशमा चाहिँ नि।
पाठेघरको क्यान्सर नै बढी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति रेसियो बढी देखिन गएको भन्न सकिन्छ।
हजुर हजुर, बढी देखिएको हुनसक्छ। हजुर।
तर ओभरअल यो क्यान्सरको कारणहरूलाई केलाएर हेर्दाखेरि चाहिँ के कारणले मानिसहरूमा क्यान्सर देखिन्छ, यसको कारणहरू केही पत्ता लागेको छ?
यो क्यान्सरकै कारण भन्नुपर्दा चाहिँ यसको हामीले एउटा चाहिँ नि नियन्त्रण गर्न सकिने कारण र एउटा हाम्रो हातमा नभएको कारणहरू हुन्छन्। जस्तो कि अब हाम्रो हातैमा नभएको भनेको चाहिँ वंशानुगत कारणहरू भयो, कसैको जेनेटिक डिफेक्ट छ, परिवारमा धेरै क्यान्सर छ भने त्यो परिवारबाटै आयो, हेरिडिटरी भन्छ नि हामीले, बुवा बाजेमा केही त्यो जिनहरूमा केही डिफेक्ट छ र हामीमा पनि सर्यो भने त्यो हाम्रो हातमै नभएको कुराहरू भयो कारणहरू। अब हाम्रो हातमा भएको भनेको पहिलो नम्बरमा भनेको टोब्याको, सिगरेट स्मोकिङ, अनि त्यस पछाडि सुर्तीजन्य, हजुर, सुर्तीजन्य कुनै पनि अब तमाखुहरू गर्ने, त्यो चाहिँ पहिलो कारक हो।
सुर्तीजन्य चिज भन्नु पर्यो,
अनि हामीले कन्ट्रोल गर्न सकिने अर्को भनेको रक्सी सेवन, त्यस पछाडि अब यो केमिकलहरूसँगको एक्सपोजर भयो, जस्तो हाम्रो कारखानाहरूमा, कपडा कारखानाहरूमा, त्यस पछाडि डाई गर्ने फ्याक्ट्रीहरूमा स्पेसली त्यस्तोसँग एक्सपोजर हुँदाखेरि पनि त्यसले पनि ब्ल्याडरको क्यान्सरहरू गराउँछ। त्यस पछाडि हाम्रो रेडिएसन एक्सपोजर भनौँ न, विकिरणहरूसँग एक्सपोज हुने मान्छेहरूमा पनि धेरै क्यान्सर हुने सम्भावना हुन्छ। जस्तो हामी क्यान्सरसँग लड्ने डक्टरहरूलाई नै पनि क्यान्सर हुने खतरा बढी हुन्छ, किनकि हामीले किमोथेरापीको ड्रगहरू चलाउने तथा विकिरणहरूसँग पनि हामीले काम गर्नुपर्ने हुन्छ। अनि यो माइनर्सहरू भन्छ नि हामीले, माइनिङ उद्योगमा काम गर्ने मान्छेहरू जसलाई विकिरण खनिज पदार्थहरूसँग उहाँहरूलाई पनि क्यान्सर हुने सम्भावना चाहिँ धेरै हुन्छ।
खनिज पदार्थ।
त्यसैले हुने कारणहरू चाहिँ हाम्रो वंशानुगत र हामीले कन्ट्रोल गर्न सकिने कारणहरूमा हामीले डिभाइड गर्न सक्छौँ।
हजुर, कतिपय कारण चाहिँ वंशानुगत, त्यो चाहिँ हामीले कन्ट्रोल नै नियन्त्रण नै गर्न नसक्ने चिजहरू भए भने अन्य कारणहरू चाहिँ यी वातावरणीय फ्याक्टरहरूले पनि असर पार्ने भए।
वंशाणु कन्ट्रोल गर्न सकिएन। हजुर, वातावरण। हजुर हजुर।
जस्तो सरसर्ती यिनीहरूलाई हेर्दाखेरि चाहिँ, कारणहरूलाई हेर्दाखेरि चाहिँ विशेष गरी कस्ता मानिसहरूलाई अथवा कुन भौगोलिक क्षेत्रका मानिसहरूलाई क्यान्सर भएको देखिन्छ, केही भन्न सकिन्छ?
कस्ता मानिस भन्दा पनि अब कुनै एउटा पपुलेसन भन्छ, एउटा जिविस पपुलेसन छ होइन, उहाँहरूमा चाहिँ जेनेटिक कजले गर्दाखेरि चाहिँ नि ब्रेस्टको क्यान्सर चाहिँ एकदमै धेरै छ। अब हाम्रो नेपालमा भन्नुपर्दा त्यसरी एकदमै स्टडीहरू त भएको छैन होइन, तर धेरै अब रक्सी चुरोट खाने मान्छेहरू, यस्तै मैले भनेको जस्तै डाईहरूसँग, अनि अलिकति लाइफस्टाइल चाहिँ अलिकति सिडेन्टरी भन्छ हामीले, धेरै एक्टिभिटीहरू नभएको अनि अलिक मोटापा भएको मान्छेहरूमा, धेरै जो मोटो हुनुहुन्छ उहाँहरूलाई पनि ब्रेस्टको क्यान्सर हुन सक्ने, हर्मोनसँग रिलेटेड क्यान्सरहरू हुन सक्ने सम्भावना धेरै हुन्छ।
हजुर, क्यान्सरको लक्षणको कुरा गरौँ। अब मान्छेहरूलाई यी विभिन्न कारणले क्यान्सर त हुने भइ नै हाल्यो, तर क्यान्सरको कुरा गर्दाखेरि चाहिँ अलिकति पछि गएर थाहा हुन्छ भनेर भनिन्छ, लक्षण नै नदेखिने हो कि अथवा क्यान्सर हुँदै गर्दाखेरि कस्ता प्रकारका लक्षणहरू देखिन्छन् त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। अब यो क्यान्सरको लक्षण चाहिँ नि हाम्रो कुन चाहिँ अङ्गको क्यान्सर हो त्यसमा पनि डिपेन्ड गर्छ। अब जस्तो फोक्सोको क्यान्सर छ भने चाहिँ नि अनियन्त्रित रूपमा खोकी लाग्ने, खोकी उपचार गर्दा गर्दै पनि खोकी बिसेक नहुने, खकारमा रगत आउने त्यस्तो छ भने हामीले अलिकति शङ्का गर्नुपर्ने हुन्छ। त्यस्तै अब महिलाहरूको केसमा चाहिँ नि स्तनमा गाँठागुठीहरू आएको छ, स्तनको आकारमा चेन्ज आएको छ अथवा स्किनको कलरहरूमा चेन्ज आएको छ, अनि केटीहरूको स्तनको मुन्टी चाहिँ नि भित्र छिरेको छ भने चाहिँ स्तनको क्यान्सर हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। पाठेघरको मुखको केसमा अनि डिम्बाशयको केसमा चाहिँ नि अब महिनावारी रोकिसकेका महिलाहरूमा केही गरी फेरि महिनावारी हुन थाल्यो अथवा रगत बगेको देखियो, गनाउने पानीहरू आयो भने चाहिँ हामीले क्यान्सर हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। त्यहाँमाथि छालाको क्यान्सरहरूमा चाहिँ अब काहीँ गाँठागुठीहरू आएको छ, हाम्रो शरीरमा अन्त पनि काहीँ पहिला नभएको ठाउँमा गाँठागुठीहरू आएको छ अथवा पहिला भइरहेकै कोठीहरू पनि ठुलो आकार हुँदै गएको, रङ परिवर्तन भएको अथवा नयाँ कोठीहरू धेरै हुन्छ नि शरीरमा, नयाँ कोठीहरू आएको त्यस्तो छ भने पनि हामीले क्यान्सर छ कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। र अरू कुनै सिम्टम आफूलाई पहिला केही नभएको ठाउँमा आफूलाई केही असजिलो भयो, केही अप्ठ्यारो भयो भने चाहिँ नि क्यान्सरै भनेर शङ्का नगरे पनि हामीले केही छ कि भनेर चाहिँ जचाइहाल्नु चाहिँ जरुरी छ।
हजुर, यी लक्षणहरू चाहिँ देखिन्छन्।
हजुर।
जस्तो क्यान्सर हुँदै गर्दाखेरि चाहिँ मान्छेहरू विभिन्न चरणको क्यान्सरको स्टेज हुन्छ होइन, त्यो यी लक्षणहरू चाहिँ प्रायः जस्तो हामी कुन स्टेजमा देख्छौँ अथवा चाहिँ सुरुमै देखिने हो कि अथवा पछि हुँदै गर्दाखेरि देखिने हो कि के छ यसको?
अब जस्तो ब्रेस्टको क्यान्सरमा भयो भने गाँठागुठी किनभने छाम्न मिल्छ, हामीले फिल गर्न मिल्छ र हेर्न मिल्छ। हामीले जुन ठाउँमा हेर्न सक्छौँ त्यसमा त हामीले हेरेर र छामेर गर्न सक्ने ठाउँमा त गाँठो आयो अथवा चेन्ज भयो भने हामीले छिट्टै स्टेजमा पनि थाहा पाउँछौँ। तर जस्तो डिम्बाशयको क्यान्सर भयो अनि पेटको क्यान्सरहरू भयो भने कतिपय ढिलासम्म पनि थाहा हुँदैन बिरामीहरूलाई। अलिकति ग्यास्ट्रिक, हाम्रो नेपालीमा फेरि अलिकति पेट दुख्यो भने ग्यास्ट्रिक भयो भनेर बस्ने चलन छ। ग्यास्ट्रिक भयो जस्तो पेट फुले जस्तो हुने लामो समयसम्म, अनि थाहा पाउँदाखेरि चौथो स्टेज तेस्रो स्टेजसम्म पुगिसकेको पनि हुन्छ। त्यही भएर हामीले थाहा पाउने, हेर्ने र छाम्न मिल्ने ठाउँमा चाहिँ छिटै थाहा हुन्छ। तर केही गरी अब भित्रको कुराहरू हो भने त कहिलेकाहीँ यतिकै हामीले पेट दुखेको हो भनेर इग्नोर गर्दा गर्दै लेट भइसकेको पनि हुनसक्छ।
हजुर, यहाँले चरणको कुरा गर्नुभयो, पहिलो, दोस्रो, तेस्रो, चौथो भनिरहँदाखेरि यी चरणहरूमा चाहिँ क्यान्सरका बिरामीहरूमा कस्तो शारीरिक परिवर्तन हुन्छ, के हुन्छ भनिदिनुहोस् न।
हजुर हजुर। अब चरण अनुसार त हुँदैन, कसैमा पहिलो चरणमै पनि एकदमै शरीर गल्ने, त्यस पछाडि अब कसै कसैलाई अब पेटको क्यान्सरहरू छ भने पेट पोल्ने, वाकवाकी लाग्ने, पेट दुख्ने, फुल्ने, छातीको क्यान्सर भएको बिरामीहरूमा चाहिँ खोकी लाग्ने, खकारमा रगत आउने, अनि अब आन्द्राको क्यान्सर छ, तलपट्टि ठुलो आन्द्राको क्यान्सर छ भने दिशामा रगतहरू देखिने, दिशा गरिसक्दाखेरि पनि दिशा चाहिँ आइरहेको जस्तो हुने, भर्खरै टोइलेट गएर आयो तर क्लियर नभएको जस्तो हुने, त्यस्तो लक्षणहरू पनि देखिन सक्छ। र खाना नरुच्ने, धेरैजसो बिरामीहरूमा चाहिँ हामीले खाना नरुच्ने, बिस्तारै दुब्लाउँदै जाने त्यस्तो लक्षणहरू देख्छौँ।
हजुर, त्यो चाहिँ सुरुको चरणमै देखिन्छ कतिपय बिरामीहरूलाई।
सुरुमा भन्दा पनि सुरुको चरणमा भन्दा पनि क्यान्सर अनुसार पनि हुन्छ र कतिपय बिरामीहरूले आफैले पनि इग्नोर गर्नुहुन्छ थोरै अलिकति हल्का सिम्टम देखिँदाखेरि। यो चाहिँ नि अब बिरामी बिरामी र रोग अनुसार डिपेन्ड गर्छ।
हजुर, यो लक्षणहरू देखिराख्दाखेरि अब यो लक्षणकै आधारमा उपचार गर्ने भन्ने त हुँदैन होइन, यसलाई जाँच गर्ने कुनै प्रक्रियाहरू छन्।
हुँदैन।
प्रायः जस्तो हामी यी लक्षणहरू देखिसके पछाडि अस्पतालमा आएपछि हामी कसरी चाहिँ क्यान्सर भएको नभएको यकिन गर्छौँ, के कस्ता प्रविधिहरू छन् जाँच्ने?
पहिला त बिरामी हामी कहाँ आउनुहुन्छ कुनै शङ्का लिएर, मलाई यस्तो भयो डाक्टर भनेर। हामीले पहिला बिरामीलाई सबै हिस्ट्री लिएर अनि उहाँहरूको जाँचहरू गर्छौँ। अब के सम्बन्धित हो त्यो अनुसार हामीले जाँच गरेपछि हामीलाई केही शङ्का लाग्यो भने अब टेस्टहरू गर्न पठाउँछौँ हामीले। एक्सरे गर्नुपर्ने हो कि अथवा भिडियो एक्सरे गर्ने, सिटी स्क्यान, एमआरआईहरू। अनि त्यसबाट हामीलाई ए उहाँको त क्यान्सर छ जस्तो शङ्का लाग्यो भने हामीले फर्दर टेस्टहरू गर्छौँ। अब कहीँबाट कसैको हुन्छ इन्डोस्कोपी गर्नुपर्ने हुन्छ, माथि सानो आन्द्राहरू हेर्नुपर्ने छ भने, ठुलो आन्द्रा हेर्नुपर्ने छ भने कोलोनोस्कोपीहरू गर्छौँ। त्यो अनुसार चाहिँ हामीले क्यान्सर भएको शङ्का भयो भने चाहिँ मासुको जाँच गर्छौँ। मासुको जाँच नगरी चाहिँ हामीलाई शङ्काको भरमा क्यान्सर उपचार गर्न मिल्दैन। त्यही भएर चाहिँ हामीले सुईले निकालेर हुन्छ कि अथवा त्यसको टुक्रा निकालेर हुन्छ कि अथवा स्तनहरूमा छ भने सानो ट्युमर छ भने पुरै निकालेर हुन्छ कि हामीले त्यो निकालेर ल्याबमा पठाउँछौँ। अनि हाम्रो प्याथोलोजिस्टहरूले चाहिँ त्यसको जाँच गरेर यसमा क्यान्सर छ कि छैन भनेर चाहिँ उहाँहरूले जाँच गर्नुहुन्छ। अझ कतिपय क्यान्सरहरूमा त हामीलाई मासुको जाँच गर्दाखेरि पनि यही क्यान्सर हो भनेर पक्का हुँदैन, अनि त्यसको लागि फर्दर टेस्टहरू गर्नुपर्ने हुन्छ। अब कतिपय टेस्टहरू हामीले नेपालमा सुविधा नहुँदाखेरि चाहिँ इन्डियामा पठाउनु पर्ने पनि हुन्छ। यो कस्तो खाले क्यान्सर भनेर त थाहा भयो, तर कस्तो क्यान्सर हो भनेर कति कुराहरू पक्का हुँदैन। त्यसको लागि हामीले फर्दर इम्युनोहिस्टोकेमिकल टेस्टहरू भन्छौँ, अरू थुप्रो टेस्टहरू छ, जटिल टेस्टहरू छ, त्यसको लागि पनि बाहिर पठाउनु पर्ने पनि हुन्छ कहिलेकाहीँ।
हजुर, जस्तो नेपालमा क्यान्सर सम्बन्धी उपचार गर्ने अस्पतालहरू निकै कम भइरहँदाखेरि जाँच्ने कुराहरू अथवा भनौँ प्रविधिहरू नेपालमा पर्याप्त छन् यी सबै कुराहरू?
हजुर। नेपालमा अहिले बिस्तारै आइरहेका छन्, अब नयाँ नयाँ ल्याबहरू पनि खुलिरहेछ, उहाँहरूले ल्याउँदै हुनुहुन्छ। तर कतिपय कुराहरू चाहिँ हामीले अलिकति कम्प्लिकेटेड कुराहरू चाहिँ नि अहिले पनि बाहिर पठाउनै पर्ने अवस्था छ।
हजुर, जाँचिसकेपछि बल्ल उपचारका कुराहरू हुनुभयो।
हजुर हजुर।
जस्तो क्यान्सर भइसकेका बिरामीहरूलाई चाहिँ हुन त चरण अनुसारले उपचार गरिन्छ यहाँहरूले भन्नुहुन्छ, तर के कस्तो उपचार विधिहरू प्रयोग गरिन्छ ओभरअल मान्छेलाई एउटा क्यान्सर भएर गइसके पछाडि, त्यसको बारेमा भनिदिनुहोस् न।
अब क्यान्सर भइसकेपछि पहिलो भनेको त अपरेसन गर्न मिल्ने छ कि छैन, अपरेसन गर्न मिल्ने ठाउँमा छ कि छैन, अथवा बिरामीको अवस्था अनुसार उहाँको अपरेसन हुने स्टेजमा छ कि छैन। कतिपय बिरामीहरू ढिला आइपुग्नुभयो भने उहाँहरूको अपरेसनै गर्न नमिल्ने पनि हुन्छ। अपरेसन गर्नुपर्ने रोग हो कि होइन त्यसमा पनि डिपेन्ड हुन्छ। त्यसैले पहिलो भनेको सर्जरी, पहिलो नभनौँ एउटा विधिमध्ये एउटा चाहिँ सर्जरी भयो। त्यस पछाडि किमोथेरापीको औषधिहरू हुन्छ, अनेक औषधिहरू छ। रेडियोथेरापी भन्छ, विकिरणबाट ट्युमरलाई चाहिँ नि मार्ने, तिनवटा चाहिँ मेन थेरापीहरू हो। तर आजकल चाहिँ नयाँ नयाँ थेरापीहरू जस्तो टार्गेटेड थेरापी भन्छ, हाम्रो कुनै जिनमा भनौँ न केही डिफेक्ट छ भने त्यसलाई टार्गेट गरेर नै ट्रिटमेन्ट गरिन्छ। आजकल चाहिँ नि सबै खाले क्यान्सरलाई चाहिँ उपलब्ध छैन यो, तर कतिपय फोक्सोको क्यान्सरहरू अनि आन्द्राको क्यान्सरहरू, घाँटीको क्यान्सरहरूको लागि चाहिँ यो टार्गेटेड थेरापीहरू पनि युज हुन्छ। अनि अहिले एकदमै नयाँ भनेको चाहिँ इम्युनोथेरापी भन्छ। हाम्रो इम्युन सिस्टम भनेको रोग प्रतिरोधात्मक क्षमता भन्छ नि, त्यसलाई वृद्धि गर्ने कि अथवा त्यसले गर्दाखेरि हाम्रो शरीरमा ट्युमर बढिरहेको छ भने त्यसलाई कन्ट्रोल गरेर चाहिँ नि हामीले उपचार गर्ने कि त्यस्तो पद्धति पनि आइरहेको छ। बाहिर त धेरै नै युज हुन थालेको छ, हाम्रो नेपालमा पनि बिस्तारै बिस्तारै आउँदैछ।
हजुर, जुन यहाँले भन्नुभयो नि विभिन्न खालका उपचार पद्धतिहरूमध्ये केमोथेरापी, रेडियोथेरापी लगायतका अन्य थेरापीहरू भन्नुभयो नि, यो केमोथेरापी रेडियोथेरापी हामीले धेरैले सुनिराखेको कुरा हो, एउटा टर्म हो।
हजुर।
यो चाहिँ खासमा के हो, कसरी उपचार गरिन्छ, यसको बारेमा भनिदिनुहोस् न।
किमोथेरापी भनेको चाहिँ हामीले नसाबाट अथवा मुखबाट खाने चक्कीहरू पनि पाइन्छ, नसाबाट चाहिँ नि हामीले औषधि दिने र त्यो औषधिले चाहिँ नि ट्युमरलाई टार्गेट गरेर भनौँ हामीले जुन ठाउँमा क्यान्सर छ त्यसलाई चाहिँ टार्गेटेड थेरापीले गर्छ।
जुन ठाउँमा क्यान्सर भएको छ।
हाम्रोले चाहिँ नि किमोथेरापीले चाहिँ ट्युमरलाई त मार्छ मार्छ, किमोथेरापीले चाहिँ कस्तो हुन्छ भने एकदम छिटछिटो परिवर्तन भइरहेको सेलहरू, छिटछिटो डिभाइड भइरहेको सेलहरूलाई चाहिँ बढी टार्गेट गर्छ। त्यही भएर यसले ट्युमरमा चाहिँ असर गर्छ, तर यसको साइड इफेक्ट पनि हुन्छ, किनभने यसले हाम्रो नर्मल सेलहरूमा पनि अलिकति असर चाहिँ गर्ने भएकोले जुन हामीलाई त्यो वाकवाकी लाग्ने, अलिकति गाह्रो हुने, अरू कमजोरी भए जस्तो हुने त्यस्तो साइड इफेक्टहरू पनि देखिन्छ। नर्मल सेलमा पनि थोरै असर गर्छ, तर धेरै असर चाहिँ यसले चाहिँ नि ट्युमरमा असर गर्छ।
त्यो चाहिँ केमोथेरापी भयो। अब त्यस्तै रेडियोथेरापीहरू पनि छ।
केमोथेरापी। रेडियोथेरापी भनेको चाहिँ विकिरणको माध्यमले हामीले रेडियोथेरापी भन्ने बित्तिकै हाम्रो नेपालीहरूको बुझाइमा के छ भने पोलेर कतिपय बिरामी नै म त रेडियोथेरापी दिन्न पोल्छ भन्नुहुन्छ, तर त्यो पोल्ने होइन कि त्यो एक किसिमको विकिरण हाम्रो त्यसले चाहिँ नि हाम्रो ट्युमर कहाँ छ त्यसलाई टार्गेट गरेर चाहिँ नि त्यो ट्युमर छिटो छिटो बढ्ने ट्युमरलाई चाहिँ नि त्यसले चाहिँ नि कस्तो हुन्छ भने रेडियोथेरापीले पनि जति छिटो मल्टिप्लाई हुने ट्युमर भयो त्यसलाई बढी असर गर्ने हुन्छ। रेडियोथेरापीले चाहिँ टार्गेट गरेर कहाँनिर ट्युमर छ त्यसलाई मात्र असर हुने गरेर हामीले विकिरण दिन्छ र त्यो विकिरणले ट्युमरलाई कन्ट्रोल गर्छ।
हजुर, त्यस्तै अन्य खालका थेरापीहरू पनि अहिले नयाँ नयाँ आइरहेका छन् र ती प्रयोगमा पनि आइरहेका छन्।
हजुर हजुर,
जस्तो बिरामी चाहिँ कुन चाहिँ अवस्थामा छ त्यो अनुसारले उपचार कुन गर्ने भन्ने निर्धारण गर्ने भयो।
उपचार हुने भयो। हजुर हजुर
उपचारकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले नेपालमा विभिन्न खालका विज्ञापन भनौँ अथवा चाहिँ वैकल्पिक उपचार पद्धति पनि भनौँ त्यसलाई होइन, क्यान्सरको बिरामीहरूलाई हामी पूर्ण रूपमा निको पार्छौँ भन्ने खालका विज्ञापनहरू पनि गरिरहनुहुन्छ।
हजुर
यहाँहरूले भनिरहँदाखेरि चाहिँ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ, त्यस्तो भनिरहनु कतिको ठिक हो?
हजुर।
यी सबै उपचार विधिहरू प्रयोग गरेर क्यान्सर बिरामीलाई चाहिँ निको पार्न सकिन्छ कि अथवा चाहिँ ती कुराहरू भ्रामक हुन् कि, त्यसको बारेमा भनिदिनुहोस् न।
अब यी कुराहरू चाहिँ नि धेरै जसो त एकदमै भ्रामक नै छन्। जस्तो मैले पनि रेडियोमा सुनिरहेको हुन्छु बेला बेलामा हामीले उपचारै के अरे किमोथेरापी सेकाई सर्जरी बिना नै क्यान्सर रोग बिसेक पारिदिन्छौँ अथवा फलानु रोग बिसेक पारिदिन्छौँ भनेको धेरै मिडियामा पनि आएको देख्छौँ हामीले। यो कुराहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो किमोथेरापी रेडियोथेरापीहरू भनेको चाहिँ नि धेरै रिसर्च भएर बाहिर विदेशमा कुन क्यान्सरलाई कुन औषधि गर्दाखेरि राम्रो हुन्छ, कुन स्टेजको लागि कसरी जाने, के ट्रिटमेन्ट गर्दा बेस्ट हुन्छ भनेर सबै त्यो प्रोटोकलहरू बनेको हुन्छ। ए यो बिरामी यो स्टेजमा आउनुभयो, किमो गर्ने अथवा रेडियोथेरापी गर्ने भनेर रिसर्च भएर थुप्रो बिरामीहरूमा राम्रो भएपछि प्रमाणित भएर बल्ल हामीले चाहिँ सुरु गर्छौँ। तर यस्तो खाले औषधिहरूमा चाहिँ कसैमा थाहा पनि हुँदैन, केही डेटा पनि हुँदैन, अनि त्यस पछाडि यिनीहरूको साइड इफेक्ट के हो त्यस्तो कुराहरू पनि थाहा हुँदैन। कतिपयले त हाम्रो किमोकै औषधिहरू पनि डल्लो पारेर बेचिरहेको हामीले भेटाएका छौँ। त्यही भएर यो उहाँहरूले गरेको प्रचार चाहिँ बिल्कुलै गलत हो। हामी यस्तो कुराहरूमा नफसौँ, यसले हामीले गरिरहेको उपचारमा पनि नराम्रो असर गर्न सक्छ। त्यही भएर चाहिँ केही छ तपाईँहरूलाई अब हाम्रो बिरामीहरूलाई पनि यो औषधि अल्टरनेटिभ मेडिसिनहरू केही लिनु छ भने चाहिँ बरु हामी यस्तो गर्दैछौँ भनेर आफ्नो चिकित्सकसँग मैले यो औषधि लिँदैछु डाक्टर के गरौँ भनेर एकताल चाहिँ सोध्नुभयो भने चाहिँ राम्रो हुन्छ।
त्यसरी गर्दाखेरि चाहिँ जसरी क्यान्सरको उपचार गरिनुपर्ने हो त्यसमा बाधा पुग्छ अझ भन्नुपर्दा होइन।
हजुर
जस्तो नेपालमा भएका यी सबै उपचार पद्धतिहरू जुन चाहिँ यहाँले भन्नुभयो थपिँदैछ, अहिले पनि नयाँ नयाँ उपचार पद्धतिहरू आउँदैछ भनिरहँदाखेरि केही समय अगाडि चाहिँ नेपालीहरू क्यान्सर भयो अथवा ठुल्ठुलो रोग लाग्यो भन्ने बित्तिकै विदेश जाने एउटा चलन थियो।
हजुर हजुर
नेपालमा पनि विभिन्न प्रविधिहरू छन्, आइरहेको छन् भनिरहनु भएको छ।
हजुर
कतिको विश्वसनीय छ यहाँ नेपालमा अहिले क्यान्सरको उपचार गर्नको लागि विदेश नै जानुपर्ने अवस्था छ कि अथवा नेपालमै बसेर गर्न सकिन्छ कि, के भन्नुहुन्छ यहाँले?
हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। हाम्रो नेपालमा चाहिँ भन्नुपर्दा जो पनि क्यान्सर भयो भन्ने बित्तिकै आत्तिएर अब इन्डिया गइहाल्ने, ए नेपालमा त छिमेकीहरू पनि आएर अथवा परिवारकै मान्छेले पनि हुन्छ नि क्यान्सर भएको बिरामी नेपालमा के गरिरहेको, किन इन्डिया नगएको भनेर गाली गर्ने, नेपालमै उपचार गराउँदा आफ्नो त्यो लाजले पनि कतिपय बिरामीहरू चाहिँ इन्डिया जाने त्यस्तो चलन छ। तर त्यो चाहिँ एकदमै गलत हो। अहिलेको अवस्थामा चाहिँ नेपालमा दक्ष जनशक्तिहरू पनि प्रशस्त हुनुहुन्छ र हामीले जहाँ गरे पनि क्यान्सरको उपचार भनेको चाहिँ एउटा प्रोटोकलमै रहेर गर्ने हो, चाहे त्यो अमेरिकामा होस्, चाहे इन्डियामा होस्, चाहे नेपालमा होस्। यो स्टेजमा छ भने यो गर्ने, यो स्टेजमा छ भने यो गर्ने भनेर हाम्रो गाइडलाइनहरू नै छ। त्यही भएर हामीले यहाँ उपलब्ध भए अनुसार चाहिँ नि सकेसम्म बिरामीहरूको लागि प्रयत्न गर्छौँ। अब नेपालमा उपलब्धै नभएको कुनै टेक्नोलोजीहरू छ अथवा एकदमै कम्प्लिकेटेड केही मेथडहरू छ, सर्जरीहरू छ भने त त्यस्तोको लागि हामी पक्कै पनि आफै पनि रिफर गर्छौँ बिरामीहरूलाई। तर नेपाली उसमा विश्वासै गर्न नपर्ने अवस्था चाहिँ अहिलेको लागि छैन।
नेपालमै अहिले चाहिँ क्यान्सरको लागि उपचार गर्न सक्ने पर्याप्त वातावरण छ भनेर भन्नुपर्छ।
नेपालमै पर्याप्त वातावरण छ।
हजुर, जस्तो अब बिरामीहरूको कुरा गरिरहँदाखेरि चाहिँ यी सम्पूर्ण उपचार विधिहरू प्रयोग गरेर क्यान्सर बिरामीलाई निको पार्न सकिन्छ कि सकिँदैन? हुन त क्यान्सर निकै नहुने रोग हो पनि भनिन्छ होइन, तर सुरुका केही अवस्थाहरूमा हामीले पत्ता लगायौँ भनेदेखि निको हुन्छ पनि भनिन्छ।
हजुर,
यसको बारेमा प्रश्न भनिदिनुहोस् न, निको हुन्छ कि हुँदैन?
क्यान्सरको त्यही हो, कुन खाले क्यान्सर हो, कुन अङ्गको क्यान्सर हो र कुन स्टेजको क्यान्सर हो, त्यो अनुसार चाहिँ अब बिसेक हुने र नहुनेमा पनि भर पर्छ। आजकल धेरै क्यान्सरहरू हामीले जस्तो बच्चाहरूमा हुने ब्लडको क्यान्सर भयो, त्यो पहिला चाहिँ नि ब्लड क्यान्सर लाग्ने बित्तिकै ए अब त बाँच्दैन भन्ने अवस्था थियो, तर अब चाहिँ नि लगभग 80% बच्चाहरूलाई हामीले पुरै क्योर गर्न सक्ने अवस्थामा छ ब्लडको क्यान्सरहरू। अनि ठुलै मान्छेमा पनि हामीले लिम्फोमा भनेको सुनिरहेको हुन्छौँ, यो लिम्फोमाहरू भन्ने रोगहरू पनि औषधि गरेर क्योर हुन्छ। ब्रेस्टको क्यान्सरहरू भयो, पाठेघरको मुखको क्यान्सरहरू भयो, जुन अर्ली स्टेज भन्छ नि हामीले, पहिलो दोस्रो स्टेजमै थाहा पायो भने यो चाहिँ क्योर नै हुने पनि हुन्छ, धेरै जसोको क्योरै हुन्छ भनौँ न। अनि अलिकति ढिला पत्ता लाग्नेहरूमा पनि पुरुषहरूमा हुने प्रोस्टेटको क्यान्सर जस्तो भयो, महिलाहरूको डिम्बाशयको क्यान्सर अलिकति लेट स्टेजमै छ भने हामीसँग यति धेरै औषधिहरू छन्, यति धेरै उपायहरू छन् कि हामीले त्यो क्यान्सरलाई पनि दीर्घ रोग हुन्छ नि, जस्तो सुगर प्रेसर जस्तो दीर्घ रोग बनाएर राखिराख्न सक्छौँ, बिरामीलाई चाहिँ हामीले लामो समयसम्म बचाएर राख्न सक्छौँ।
हजुर, उसो भए सरसर्ती हेर्दाखेरि जस्तो नेपालमा अहिले धेरै मानिसहरूलाई चाहिँ क्यान्सर रोग लागिरहेको छ, दिनानुदिन बढिरहेको छ पनि भन्न सकिन्छ, किनभने विभिन्न कारणले गर्दा देखिरहेको छ।
हजुर।
समस्या चाहिँ कहाँनिर छ? मान्छेहरू ढिला आउने हो कि अथवा चाहिँ ढिला पहिचान हुने हो कि के कारणले गर्दा मान्छेहरूलाई चाहिँ क्यान्सर रोग बढिरहेको तपाईँलाई लाग्छ?
अब यो क्यान्सर रोग बढ्नुमा चाहिँ धेरै फ्याक्टरहरू छन्। पहिलो त हाम्रो खानपिन, लाइफस्टाइल भनौँ, अलिकति सिडेन्टरी लाइफस्टाइल, अनि खानेकुराहरूमा युज हुने केमिकलहरूदेखि लिएर धेरै। अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भने धेरैजना बिरामीहरू मैले अघि नै भने जस्तै अलिकति भयो के भयो सहु न अलि दिन भन्ने, पेट दुख्यो भने ग्यास्ट्रिकै हो कि भनेर बस्ने, अब खुट्टाहरू दुख्यो भने मेडिकल सपमा गएर डक्टरलाई नदेखाइकन ल मलाई एउटा प्यारासिटामोल देऊ त, सिटामोल देऊ त भनेर खाने। अनि त्यो गर्दा के हुन्छ भने सिम्टमहरू चाहिँ नि कन्ट्रोल हुन्छ, तर भित्रभित्र चाहिँ नि रोग बढिरहेको हुन्छ। त्यही भएर पनि हाम्रो देशमा छिट्टै उपचार कतिपय ठाउँमा त अब उपचारहरू उपलब्ध पनि छैन, रोग नै पहिचान।
पहिला त रोग नै पहिचान हुनको लागि त्यसले अप्ठ्यारो पार्ने भयो।
हजुर, आफैले पनि अलिकति हाम्रोमा अलिकति चेतनाको पनि कमी छ, मलाई यस्तो भयो जचाउनुपर्छ भन्ने पनि चेतनाको कमी छ। अनि कतिपय हाम्रो केटी मान्छेहरूमा चाहिँ नि अब स्तनमा गाँठोहरू आयो अथवा प्राइभेट अर्ग्यानहरूको कुरा भयो भने चाहिँ अलिकति लजाउने, धक मान्ने, ए हस्पिटलमा त केटा डक्टरहरू हुन्छ कहाँ देखाउने भनेर लजाएर घरमै बसिराख्ने हामी आमाहरू देख्छौँ। कतिपय आमाहरू स्तनको क्यान्सर बढेर ठुलो बल जत्रो भएर त्यसबाट पुरै घाउ भइसकेर पनि त्यस्तो हुँदा पनि उहाँहरू घरको मान्छेहरूलाई पनि थाहा हुँदैन कतिपयलाई त यस्तो भएको छ भनेर। अनि यो लजाउने काम र अप्ठ्यारो मान्ने कुराहरूले गर्दाखेरि चाहिँ क्यान्सर अलिकति ढिला डायग्नोसिस हुन्छ। प्लस हाम्रो इन्फ्रास्ट्रक्चरहरू, अब हाम्रो देशको बाटोघाटो जटिलताले गर्दा पनि कतिपय मान्छेहरू चाहँदा चाहँदै पनि डक्टर कहाँ आइपुग्नुहुन्न, त्यसले गर्दा पनि अलिकति ढिला डायग्नोसिस हुन्छ।
सुरुमै थाहा भएको अवस्थामा चाहिँ हामीले धेरै जस्तो क्यान्सरहरूलाई निको पार्न सक्छौँ भनेर भन्न सकिन्छ।
हजुर।
जस्तो अब क्यान्सरको उपचारकै कुरा गर्दाखेरि पनि उपचारको हिसाबले अलिकति महँगो खर्चिलो छ भनेर भनिन्छ।
हजुर।
सुरुको अवस्थामा थाहा पायो भनेदेखि निको पार्न सकिरहन्छ भनिरहँदाखेरि सरकारी सहुलियतहरू पनि छ, त्यसको बारेमा भनिदिनुहोस् न।
हाम्रो सरकारले चाहिँ नि विपन्न नागरिकलाई भनेर चाहिँ नि क्यान्सर लागेको खण्डमा 1 लाख रुपियाँ चाहिँ सहुलियत दिनुहुन्छ। तर यो सहुलियत चाहिँ एकदमै त्यो बालुवामा पानी हालेको जस्तै, किनभने क्यान्सर रोगको त हामीले डायग्नोसिस गर्नदेखि लिएर त्यस पछाडि उपचार पद्धतिहरू गर्दाखेरि यो 1 लाख त एकैछिनमा सकिन्छ। त्यही भएर मेरो चाहिँ सरकारसँग पनि के अनुरोध छ भने यो सहुलियत चाहिँ अलिकति बढाएर, हुन त कुरा पनि भइरहेको छ 5 लाख पुर्याउने भनेर, यसलाई चाहिँ बढाउन पायो भने चाहिँ धेरै जनतालाई चाहिँ बाहिर जानुपर्ने अथवा हुन्छ कतिलाई घर खेतै बेच्नुपर्ने अवस्था हुन्छ, त्यो चाहिँ नि सुधार भएर आउनेछ।
सबैभन्दा उत्तम उपाय भनेको सुरुमै पहिचान गरेर यसलाई निको पार्न सकियो भनेदेखि अझ राम्रो हो।
हजुर।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ क्यान्सर रोगबाट बच्नको निम्ति अहिले विभिन्न रोगहरूका लागि विभिन्न भ्याक्सिन्सहरू पनि आएका छन्, त्यस्ता कुनै खोपहरू छन् क्यान्सरबाट बच्नको लागि प्रयोग हुने?
क्यान्सरको लागि नै खोप भनेर चाहिँ हामीले अहिले पाठेघरको मुखको क्यान्सरको लागि एचपिभी भ्याक्सिन भनेर चाहिँ आएको छ, नेपालमा पनि उपलब्ध छ। गभर्मेन्टले पनि यसलाई चाहिँ नि हाम्रो यो भ्याक्सिनेसन प्रोग्राममै इन्क्लुड गर्ने कुरा भइरहेको छ। अहिलेसम्म चाहिँ नि छैन, तर प्राइभेट उसमा किनेर लगाउन सकिन्छ। यो भ्याक्सिन चाहिँ नि केटी मान्छेहरूलाई चाहिँ 9 वर्षदेखि 15 वर्ष भनिन्छ बाहिर विदेशमा चाहिँ, हाम्रोमा चाहिँ 26 वर्षसम्म युज गर्न सकिन्छ। 9 वर्षदेखिको केटीहरू 15 वर्षसम्मकोलाई चाहिँ 3 डोज गार्डासिल भन्ने भ्याक्सिन अभाइलेबल छ हाम्रोमा चाहिँ। बाहिर विदेशमा चाहिँ गार्डासिल 9 भनेर 9वटा भाइरसहरू एचपिभीको 9वटा खालेलाई प्रयोग हुन्छ भने हाम्रोमा चाहिँ 4वटालाई बढी फोकस गरेको चाहिँ पाइन्छ। यो भ्याक्सिनेसन युज गर्दाखेरि चाहिँ नि हाम्रो नेपालमा पाइने मात्र भ्याक्सिन 3 डोज दिँदाखेरि पनि 70% चाहिँ पाठेघरको क्यान्सर चाहिँ रोकथाम हुने देखिन्छ। अझ बाहिर भएको त्यो गार्डासिल 9 भन्ने युज गर्दा चाहिँ 90% नै कम हुन्छ।
महिलाहरूको लागि चाहिँ भ्याक्सिन छ भनौँ अथवा
महिला यो केटाहरूलाई पनि लगाउन मिल्छ। केटा बच्चाहरू पनि 9 वर्षदेखि 14 वर्षसम्मको लागि यो भ्याक्सिनेसन गरिन्छ। यसले चाहिँ नि केटाहरूको पनि पेनिसको क्यान्सरहरू, त्यस पछाडि बाहिर धेरै अब एचपिभीले हुने ओरोफ्यारिन्जियल क्यान्सरहरू भन्छ, त्यसको रोकथामको लागि पनि यो युजफुल छ।
अन्य रोगको लागि चाहिँ छैन, तर यी अन्य सामान्य रोगहरूका लागि अथवा सामान्य क्यान्सरहरूका लागि चाहिँ अहिले हामीसँग भ्याक्सिन छ भन्नुपर्छ।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने क्यान्सर भनेको चाहिँ हामी एकदम डरलाग्दो शब्द हो। क्यान्सर हुने बित्तिकै हाम्रो जीवनै अन्त हुने होइन। हामीले मिलेर लड्यौँ भने यो क्यान्सर रोगलाई अवश्य जित्न सकिन्छ। र आफूलाई केही समस्या छ, आफूलाई केही अप्ठ्यारो भइरहेको छ अथवा केही शङ्का लागेको छ भने चाहिँ तुरुन्त आफ्नो चिकित्सकसँग सम्पर्क गर्नुहोला। चाँडोभन्दा चाँडो डायग्नोसिस भयो भने यो रोग निको पनि हुन्छ।
हजुर, अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुविताजी।
दर्शकवृन्द, आज हामीले क्यान्सर रोगका बारेमा चर्चा गऱ्यौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।